हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ जस्तो टेक न्युज लिएर तपाई सामु उपस्थित भएका छौँ। टेकनेब युट्युब च्यानलको परिवारको तर्फबाट तपाई र तपाईको सम्पूर्ण परिवारलाई चाहिँ ह्याप्पी विजय दशमी। तपाईहरू जहाँ जस्तो जुन अवस्थामा भए पनि तपाईहरूको दशैं चाहिँ एकदमै राम्रो होस् र नौदुर्गा भवानीले चाहिँ तपाईहरूको रक्षा गरून्। किनभने चाहिँ तपाईँ थाहा नै छ यो अवस्था भनेको चाहिँ एकदमै क्रिटिकल अवस्था छ। तपाईँ खै कहाँको कुन अवस्थामा हुनुहुन्छ होइन, जे जस्तो अवस्थामा भए पनि तपाईँहरूले चाहिँ आफ्नो यो दशैंलाई चाहिँ राम्रो तरिकाले मनाउनु होला। यसको साथसाथै take care of yourself होइन, आफ्नो सुरक्षा चाहिँ आफै गर्नुहोला। फाइनली सामसुङले आफ्नो सामसुङ ग्यालाक्सी S20 fan एडिसनको मोबाइललाई चाहिँ नेपाली बजारमा लन्च गरेको छ। यो मोबाइल चाहिँ तपाईहरुले चाहिँ एक्सक्लुसिभ दराजमा देख्न सक्नुहुन्छ, जस्तै 6 जीबीको ऱ्याम 128 जीबी स्टोरेज चाहिँ उनीहरूले अहिले लन्च गरेका छन्, जसको प्राइस चाहिँ 69,999 रहेको छ। र चाहिँ दराजको जुन मेगा अफर लाग्छ र मेगा सेल लाग्छ 11.11 मा चाहिँ 8 जीबी ऱ्याम 256 जीबी स्टोरेजवाला चाहिँ उनीहरूले चाहिँ लन्च गर्ने तयारी पनि गरिरहेका छन्। हुवावेले पनि आफ्नो दुई चारवटा मोबाइलहरूलाई चाहिँ नेपाली बजारमा लन्च गरेको छ। यदि तपाईँ चाहिँ हुवावेको फ्यान हुनुहुन्छ या चाहिँ हुवावेका मोबाइलहरू तपाईँलाई मनपर्छ भने चाहिँ अहिले तपाईँहरूले चाहिँ नेपाली बजारमा चाहिँ हुवावेका मोबाइलहरूलाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। हुवावेको अथोराइज डिलरहरूमा तपाईँले चाहिँ हुवावे पी जुन 40 आएको छ प्रो, त्यो चाहिँ तपाईँले पर्चेस गर्न सक्नुहुन्छ भने चाहिँ दराज तथा चाहिँ हुवावेले अथोराइज गरेको चाहिँ जति पनि डिलरहरू छ त्यहाँबाट तपाईँहरूले चाहिँ हुवावेको वाई सिरिज जुन छ Y8P, Y6P र Y5P लाई चाहिँ नेपाली बजारमा चाहिँ अहिले चाहिँ तपाईँले पर्चेस गर्न सक्नुहुनेछ। र यदि तपाईँहरूलाई चाहिँ हुवावेको मोबाइलहरू छ र तपाईँहरूले चाहिँ आफ्नो गुगलको एप्लिकेसनलाई इन्स्टल गर्न चाहनुहुन्छ भने चाहिँ अहिले तपाईँहरूको लागि चाहिँ एउटा अप्सन छ, एउटा एप्स चाहिँ डेभलप गरेका छन्, जसको मद्दतले गर्दाखेरि तपाईँले सजिलो तरिकाले एक चाहिँ गुगलको जति पनि एप्लिकेसनहरू छन् त्यो सम्पूर्ण एप्लिकेसनहरू चाहिँ हामीले चाहिँ हुवावे र चाहिँ ओनरको डिभाइसमा चाहिँ सजिलो तरिकाले इन्स्टल गर्न सक्छौँ। यो एउटा एप्लिकेसनलाई चाहिँ डेभलप गरेका छन्। अब कतिको सम्म यो एप्लिकेसन चाहिँ ठिक छ, भोलि हुवावेले कुनै एक्सन ल्याउँछ, स्पेसल चाहिँ गुगलले कुनै एक्सन ल्याउँछ या ल्याउँदैन, अनि हुवावेले के भन्छ त्यो त आफ्नो ठाउँमा छ। तर चाहिँ अहिले चाहिँ एउटा नयाँ एप्स नै उनीहरूले चाहिँ अलरेडी नै डेभलप गरिसकेका छन्, जसको मद्दतले गर्दाखेरि तपाईँले सजिलो तरिकाले चाहिँ सम्पूर्ण गुगलको एप्लिकेसनहरूलाई चाहिँ इन्स्टल गर्न सक्नुहुनेछ। फाइनली DJI Osmo 4 mobile पनि नेपाली बजारमा लन्च भइसकेको छ। तपाईँले सजिलो तरिकाले ओएलएक्स स्टोरबाट यसलाई पर्चेस गर्न सक्नुहुन्छ, जसको प्राइस 20,500 रुपियाँ रहेको छ। फाइनली रेडमीले आफ्नो रेडमी नोट 9 एसलाई पनि नेपाली बजारमा लन्च गरेको छ, जुन चाहिँ ग्लोबली रूपमा चाहिँ हामीले चाहिँ रेडमी नोट 9 प्रोको नामबाट चिन्छौँ भनेपछि अहिले चाहिँ उसले चाहिँ नेपाली बजारमा पनि रेडमी नोट 9 एसलाई चाहिँ उसले लन्च गरेको छ, जुन चाहिँ 6 जीबीको ऱ्याम 128 जीबीको स्टोरेज रहेको छ भनेपछि जसको मूल्य चाहिँ 29,999 रहेको छ। वाट्सएप मेसेन्जरको बारेमा त तपाईँलाई थाहा नै छ एकदमै यदि हामी चाहिँ मेसेन्जरको कुरा गर्ने हो भने चाहिँ होइन, वाट्सएप पनि एकदमै राम्रो मेसेन्जर हो। स्पेसली हामी चाहिँ अफिसहरूमा युज गर्छौँ भने एकदमै राम्रो र चाहिँ कम्पेयर टु अदर मेसेन्जर चाहिँ वाट्सएप मेसेन्जर चाहिँ एकदमै राम्रो छ भने चाहिँ अहिले चाहिँ अब फेसबुकले पनि भनौँ, अहिले त के हो भने फेसबुकले पहिलेबाट चाहिँ ट्राई गरिरहेको थियो विभिन्न चिजहरूलाई चाहिँ होइन, अब डाटाहरू कलेक्ट गर्नलाई, तर चाहिँ गरिरहेको सकिरहेको थिएन भनौँ। त्यहाँ चाहिँ कुनै रुल्स र रेगुलेसन छ जुन पहिला उनीहरूले किन्दाखेरिको, तर पनि अहिले चाहिँ उसले बिस्तारै बिस्तारै पनि उसले चाहिँ अब जुन वाट्सएपलाई चाहिँ एउटा चाहिँ सपिङ प्लेटफर्ममा नै लगेर जाने चाहिँ तयारी गरिरहेको, जुन चाहिँ फेसबुकमा आएको थियो नि फेसबुक सप भनेर तपाईँले सजिलो तरिकाले फेसबुकबाट चाहिँ सामानहरू पर्चेस गर्न सक्नुहुन्छ भने चाहिँ त्यो चाहिँ अब वाट्सएपमा पनि उसले चाहिँ लिएर आउने तयारी गरिरहेको छ। अब त्यो चाहिँ कस्तो कस्तो लागिरहेको छ वाट्सएप एउटा चाहिँ एकदमै राम्रो प्लेटफर्म थियो होइन मेसेन्जरको हिसाबले हेर्ने हो भने, तर चाहिँ अब फेरि त्यो ल्याइरहेको छ। तपाईँहरू चाहिँ यसको बारेमा चाहिँ के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यसको साथसाथै खुसीको कुरा यो पनि छ कि अहिले तपाईँले सजिलो तरिकाले वाट्सएपमा जति पनि ग्रुपहरू छ या कसै पनि तपाईँले म्युट गर्न चाहनुहुन्छ भने तपाईँ चाहिँ म्युट फर फरएभर गर्न सक्नुहुन्छ, त्यो चाहिँ एकदमै राम्रो कुरा। र चाहिँ सेक्युरिटीको लागि चाहिँ फिङ्गरप्रिन्ट त लिइसकेको थियो भने चाहिँ अहिले चाहिँ फेस अनलक सिस्टमलाई पनि लिएर आउने चाहिँ तयारी गरिरहेको छ। र अहिले चाहिँ हामीले चाहिँ जब ग्रुप कलहरू हुन्छ नि, ग्रुप कलमा चाहिँ हामी चाहिँ बिचमा पनि हामी चाहिँ उहाँ चाहिँ इन्ट्री गर्न सक्छौँ। जस्तै चाहिँ अब ग्रुप कल भइरहेको छ त्यो टाइममा चाहिँ मैले पिक गर्न सकिनँ र त्यसपछि मलाई थाहा भयो भनेपछि 5-10 मिनट जब पनि हुन्छ नि अब ग्रुप कल भइरहेको छ नि त्यसको बिचमा पनि हामी चाहिँ जोइनिङ हुन सक्छौँ। यो पनि एउटा राम्रो अप्सन चाहिँ लिएर आएको छ। यदि तपाईँ विन्डोज 10 युजर हुनुहुन्छ भने चाहिँ विन्डोज 10 ले चाहिँ आफ्नो चाहिँ होइन अक्टोबरको चाहिँ अपडेटलाई अलरेडी नै पुस गरिसकेको छ। तपाईँले सजिलो तरिकाले अपडेट गर्नु होला। यो अपडेट गर्दाखेरि तपाईँको सेक्युरिटी फिचरहरू चाहिँ होइन राम्रो हुन्छ र जसको मद्दतले गर्दाखेरि ह्याकरहरूले चाहिँ होइन त्यति छिटो मात्र चाहिँ ह्याक गर्न चाहिँ सक्दैनन्। नेपाल गभर्नमेन्टले जुन अहिले चाहिँ नयाँ एउटा पोलिसी लिएर आएको छ, जुन टिभीमा चाहिँ क्लिन फिड भन्ने पोलिसी लिएर आएको छ भने चाहिँ यसको भनौँ न यो पोलिसीको कारणले गर्दाखेरि चाहिँ सायद चाहिँ हामीले नेपाली बजारमा भनौँ नेपालमा चाहिँ जस्तै इङ्ग्लिसहरू भयो, इन्डियन च्यानल भयो र अरू कन्ट्रीको च्यानलहरू धेरै जसो चाहिँ नदेखिन सक्ने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। जुन पोलिसीहरू चाहिँ उनीहरूले इम्प्लिमेन्ट गरेका छन् कि होइन, जुन एडभर्टाइजमेन्टहरू बाहिरको एडभर्टाइजमेन्टहरू चाहिँ नदेखाउने होइन, क्लिन आउनुपर्छ भन्ने कुराहरू गरेको थियो। त्यसको कारणले चाहिँ केही च्यानलहरू चाहिँ सायद नेपाली बजारमा चाहिँ हामीले देख्न सक्दैनौँ भन्ने कुरा पनि आएको छ। र साथै तपाईँहरू चाहिँ गभर्मेन्टले यो जुन यो स्टेप लिएको छ नि, क्लिन फिडको जुन स्टेप लिएको छ, यस्तो तपाईँलाई के कस्तो लाग्यो? स्पेसली चाहिँ उसले चाहिँ विदेशी जुन अब च्यानल छ तिनीहरू चाहिँ उनीहरूको चाहिँ एडभर्टाइजमेन्टहरू नगर्ने या विदेशी एडभर्टाइजमेन्टहरू चाहिँ नेपालमा चाहिँ नभित्रोस् भनेर चाहिँ यो गरेको। तपाईँलाई चाहिँ यसको बारेमा चाहिँ के कस्तो लागेको छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। Xiaomi एउटा चाहिँ नयाँ प्याटर्न चाहिँ होइन हामीले देखेका छौँ, जुन चाहिँ 4 लेभल मोबाइल रहेको छ भने चाहिँ पछाडिपट्टिको जुन प्यानल छ हामीले चाहिँ स्लाइड गर्न मिल्ने खालको चाहिँ एउटा चाहिँ प्यानल पनि रहेको छ। भनेपछि अब 4 लेभल प्लस चाहिँ स्लाइडर होइन, स्लाइडर फोन चाहिँ Xiaomi चाहिँ लिएर आउनु चाहिँ तयारी गरिरहेको छ। सामसुङ ग्यालेक्सीको चाहिँ आउन लागेको मोबाइल सामसुङ ग्यालेक्सी S21 प्लसको चाहिँ विभिन्न रेन्डरहरू चाहिँ बाहिर आएको छ र रुमर्स र रेन्डरलाई यदि हामीले हेर्ने हो भने चाहिँ यस्तो भनेको छ कि आउन लागेको सामसुङ चाहिँ फ्ल्याट स्क्रिनमा चाहिँ हामीले देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। जुन चाहिँ सामसुङको चाहिँ S20 FE fan एडिसनको जुन रहेको थियो र मैले चाहिँ फ्ल्याट एडिसन भनेको थिएँ, फ्ल्याट डिस्प्ले भएको कारणले गर्दाखेरि र मलाई त्यस्तो लाग्छ कि फ्ल्याट एडिसन हो, अब कर्भ डिस्प्ले छैन त्यस्तो खालको चाहिँ 2021मा जुन आउन लागेको सामसुङको मोबाइलहरूमा पनि हामीले चाहिँ फ्ल्याट स्क्रिनलाई चाहिँ देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। केही रेन्डरहरू पनि बाहिर आएको छ। फाइनली विभिन्न लिक्स र रुमरपछि चाहिँ रेडमीले कन्फर्म गरिसकेको छ कि रेडमी K30s चाहिँ चाइनिज बजारमा चाहिँ लन्च हुने तयारी गरिरहेको छ, जुन चाहिँ यही महिना अक्टोबर 27 मा उनीहरूले लन्च गर्ने तयारी गरिरहेका छन्, जसमा हामीले चाहिँ स्न्यापड्रागन 865 को प्रोसेसरलाई देख्न सक्नेछौँ। 64 मेगापिक्सलको क्यामेरा हुन्छ भन्ने कुरा आएको छ, 5000 एमएचको ब्याट्री र 12 GB सम्मको यिनीहरूको ऱ्याम हुन्छ भन्ने कुरा पनि आएको छ। हुवावेले आफ्नो म्याट 40 र म्याट 40 प्रोलाई चाहिँ अलरेडी नै ग्लोबली रूपमा एनाउन्स गरिसकेको छ र अनलाइन स्टोर जुन चाहिँ JD.com को भनाइअनुसार चाहिँ 28 सेकेन्डमा चाहिँ यो मोबाइलहरू चाहिँ आउट अफ स्टक भएको चाहिँ रिपोर्टहरू चाहिँ आएको छ। कतिसम्मको मोबाइलहरू उनीहरूले बेचे यो कुरा चाहिँ आएको छ, तर चाहिँ प्री बुकिङ गर्दाखेरि चाहिँ आउट अफ स्टक भएको चाहिँ रिपोर्ट आएको छ, जुन चाहिँ 28 सेकेन्डमा चाहिँ आउट अफ स्टक भएको छ। यसको साथसाथै डेक्सोमार्क त तपाईँलाई थाहा छ, जो चाहिँ क्यामेरा र स्पेसल चाहिँ क्यामेरा भनौँ न, क्यामेरा मोबाइलहरूको बारेमा चाहिँ उसले चाहिँ रिभ्यूहरू लिएर आउँछ, टप क्लासका क्यामेराहरू कुन कुन छ त्यो भन्छ। भनेपछि अहिले पनि हुवावेले हेर्नु न, किङ is back भन्दा पनि हुन्छ कि किङ is back, Huawei चाहिँ अहिले चाहिँ नम्बर 1 पोजिसनमा रहेको छ, जसको क्यामेरा चाहिँ एकदमै राम्रो रहेको छ। अब डेक्सोमार्कले भन्यो भनेपछि त त्यसको क्यामेरा र भिडियो चाहिँ एकदमै राम्रो हुनेछ। र साथीहरू तपाईँहरूमध्ये कतिजना साथीहरू चाहिँ गुगल डक्सलाई चाहिँ युज गर्नुहुन्छ? गुगलको जुन डक्स छ, जुन चाहिँ वर्डिङहरू होइन, माइक्रोसफ्ट अफिसको वर्ड जस्तै, त्यो डक्स कतिको तपाईँले युज गर्नुहुन्छ? If I'm not wrong 5-6 वर्ष जति लाग्यो होला कि त्यसलाई चाहिँ होइन, अहिले चाहिँ उसले चाहिँ प्ले स्टोरमा चाहिँ 1 बिलियन डाउनलोड चाहिँ अचिभ गरेको छ। स्पेसली तपाईँहरूले चाहिँ गुगल डकलाई कतिको युज गर्नुहुन्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। मलाई भन्नु चाहन्छु म चाहिँ प्रिफेयर गर्छु होइन माइक्रोसफ्ट अफिस के, माइक्रोसफ्ट अफिसको चाहिँ सम्पूर्ण चाहिँ उनीहरू जति पनि एप्लिकेसन छ नि, एक्सेल, पावर पोइन्ट, एक्सेल, त्यो सम्पूर्ण कुरा चाहिँ मलाई चाहिँ मनपर्छ र गुगल डकलाई चाहिँ मैले युज गरेको छैन त्यो धेरै मात्रामा। तर तपाईँले कतिजनाले चाहिँ युज गर्नुहुन्छ? किनभने उसलाई चाहिँ 6-7 वर्ष लाग्यो 1 मिलियन डाउनलोड पुऱ्याउनको लागि। रेडमी नोट 10 या चाहिँ रेडमी नोट X के भन्ने होला, कुन नामले चाहिँ आउँछ एक्ज्याक्टली अब थाहा भएन। यो चाहिँ 3cc मा चाहिँ अलरेडी नै उसले चाहिँ सर्टिफिकेट पाइसकेको छ र छिटै नै यो मोबाइल चाहिँ लन्च हुने तयारी गरिरहेको छ। अब यस्तै हो, अब इन्टरनेटमा चाहिँ रुमर्सहरू एकदमै बढी मात्रामा आएको छ कि यो चाहिँ Mi 10T लाइटकै भेरिएन्स हुन्छ भन्ने कुरा आएको छ। अब नाम चाहिँ 10 हुन्छ या चाहिँ X हुन्छ त्यो हेर्न चाहिँ केही दिन बाँकी नै छ। वान प्लसले चाहिँ आफ्नो वान प्लस नोट सिरिजमा चाहिँ दुईवटा मोबाइललाई चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ, जुन चाहिँ N100 रहेको छ अर्को चाहिँ N10 रहेको छ। N100 चाहिँ उनीहरूको चाहिँ इन्ट्री लेभलको मोबाइल हो, जसमा हामी चाहिँ स्न्यापड्रागन 460 को प्रोसेसर देख्न सक्छौँ। तिनवटा क्यामेरा रहेको छ, 13 मेगा पिक्सलको मेन क्यामेरा र 8 मेगा पिक्सलको यिनीहरूको चाहिँ सेल्फी क्यामेरा रहेको छ। 5000 एमएचको यिनीहरूको ब्याट्री रहेको छ। यसको साथसाथै यदि हामीले चाहिँ यिनीहरूको चाहिँ N10 को कुरा गर्ने हो भने चाहिँ स्न्यापड्रागन 690 को यसमा प्रोसेसर हुन्छ भन्ने कुरा आएको छ। सुपर एमोलेड डिस्प्ले हुन्छ, 4500 एमएचको ब्याट्री हुन्छ भन्ने कुरा आएको छ। यो मोबाइल चाहिँ छिटै नै लन्च हुने तयारी गरिरहेको छ। मोस्ट प्रोबब्ली हामीले चाहिँ यही महिनामा चाहिँ यो मोबाइललाई देख्नेछौँ। एउटा चाहिँ सकिङ न्युज चाहिँ युएसएबाट आएको छ। युएसएमा चाहिँ रसियन ह्याकरले चाहिँ विभिन्न गभर्नमेन्ट वेबसाइटलाई चाहिँ एट्याक गरेको भन्ने कुराहरू बाहिर आएका छन्। यसको साथसाथै चाहिँ उनीहरूले चाहिँ दुईवटा गभर्नमेन्ट अफिसबाट चाहिँ डाटाहरू चाहिँ चोरी गरिसकेको भन्ने कुरा पनि बाहिर आएको छ। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, तपाईँले भिडियो साथीभाइसँग चाहिँ सेयर गर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुनेछ, तबसम्मको लागि bye bye, take care, great and fun time.